एउटै समूह ओहोर र दोहोर गरिबस्छ। यो बीजेपी पनि होइन, यो कङ्ग्रेस पनि होइन, यो के भन्छ हाम्रो पार्टी पनि होइन, यो क्रामाक्राम होइन, यो गोजोमोमो होइन, यो एउटा समूह छ रग रग गर्ने, यो जहाँ पस्छ त्यसलाई पुरै दोष लाग्छ, दुःख पाइबस्छ। यो ठाउँ बङ्गालबाट दिएको पनि होइन, यो ठाउँ बङ्गाललाई फर्काएको पनि होइन। यो सिधा कुरा भन्दा कसलाई दुख्छ मन, कसलाई रिस उठ्छ? यो हामीलाई यहाँ अन्याय भएको छ। 1838 सालको म्याप अफ दार्जिलिङ कसैले पनि टाइप गरेर गुगलमा खोज्न सक्छ। त्यो म्याप अफ दार्जिलिङ हेरिसकेर त्यसलाई ब्राउज गरेर त्यसलाई अलिक खुलाएर अलिक फैलाएर हेर्नुपर्छ। त्यहाँ हामी देख्छौँ गोर्खा टेरिटोरी पश्चिममा, बिचमा चाहिँ territory ceded to the Raja of Sikkim लेखिएको छ, त्यो 17मा फर्काइएको हो। अनि अलिक माथि गयौँ भने दाहिनेपट्टि टिस्टा नदी राखेर अलिक सिरानमा गयौँ भने र्याङ खोलाको त्यहाँ नक्सा देखिन्छ। र्याङ खोला टिस्टामा झर्छ भनेर त्यहाँ लेखिएको छ। अनि त्यो टिस्टादेखि पारिपट्टि अझै दाहिनेपट्टि त्यो देवराजा भुटानको जग्गा पनि देख्छौँ। अहिलेको बाग्राकोटदेखि उता जम्मै भुटानको जग्गा पनि देख्छौँ। अब र्याङ खोलाको कुरा गरेँ मैले, र्याङ खोलाको वारी पनि पारिपट्टि अहिले मङ्पुपट्टिको भाग पनि अनि सिटोङको भाग पनि स्पष्टसँग त्यहाँ दुई पाटामै सिटोङ लेखिएको छ। र्याङ खोलाको वारिपारि सिटोङ थियो। अब यसरी सिटोङ दुई ठाउँ पछिबाट बेग्ला बेग्लै नामले चिनित भए यसको अर्कै एउटा पाठ छ। एउटै समूह ओहोर र दोहोर गरिबस्छ। यो बीजेपी पनि होइन, यो कङ्ग्रेस पनि होइन, यो के भन्छ हाम्रो पार्टी पनि होइन, यो क्रामाक्राम होइन, यो गोजोमोमो होइन, यो एउटा समूह छ रग रग गर्ने, यो जहाँ पस्छ त्यसलाई पुरै दोष लाग्छ, दुःख पाइबस्छ।
सर्वप्रथम हामी सरलाई यो पर्जापट्टा के हो भन्ने विषयमा हामी सोध्न लागिरहेको छौँ र उहाँले बुझेको अनि अध्ययन गरेको अनुसारको पर्जापट्टा चाहिँ के हो वास्तवमा, किनभने यो पर्जापट्टाको विषयमा पनि धेरैपल्ट मानिसहरू अन्यलतामा छाइरहेको छ र पर्जापट्टा पर्जापट्टा भन्छ, यो वास्तवमा के हो र यसले हामीलाई मालिकाना अधिकार दिन्छ वा दिँदैन, अनि खतियान भन्ने शब्द पनि हामी सुन्छौँ अनि यो पनि के हो, यस विषयलाई पनि हामी सुन्नेछौँ अनि बुझ्नेछौँ अनि तब मात्र यसको विशेष गरेर हामी निचोड अथवा जरासम्म हामी पुग्न सक्छौँ। र यस सन्दर्भमा सरलाई सबैभन्दा पहिला यो पर्जापट्टा चाहिँ अहिले भनिरहेको छ, अनि पर्जापट्टाको विषयमा 5 डेसिमल पनि भन्छ। 5 डेसिमल भन्दाखेरि चाहिँ रिफ्युजी पट्टा हो भनेर अहिले अन्यलतामा अथवा यस विषयमा एउटा कन्ट्रोभर्सी वाद विवाद पनि भइरहेको छ। अनि सबैभन्दा पहिला सरले सम्पूर्ण जनमानसमा चाहिँ यो पर्जापट्टा भनेको चाहिँ वास्तवमा के हो र यसलाई कसरी पाउन सकिन्छ भनिदिनुहोस्। म पक्रिन्छु।
प्रसङ्ग छ पर्जापट्टा। पहिले त पर्जापट्टा खतियान यो दुईटाको भेद त्यो बताउन चाहन्छु। पट्टा भनिसकेपछि अहिलेसम्म जानिएको सबैभन्दा माथिल्लो कलममा 99 वर्षको पट्टा, अनुमति पत्र, लाइसेन्स, तल्लो कलममा 33 वर्षको, अनि त्योदेखि उँधो पनि छ। कुनै पनि जमिनको मालिकले, प्रपर्टी होल्डरले कसैलाई पनि त्यसरी पट्टामा दिन सक्छ, त्यो लाइसेन्स हो। र खतियान भनिसकेपछि जस्तो सहरहरूमा हामी पाउँछौँ ठुल्ठुलो भवनहरू, अनि जग्गा जमिनको मालिकहरू आफै खासै खास जमिनको मालिक भइसकेपछि उसले छोरा नाति पनाति सबैको पालिसम्ममा त्यो जमिनको उपभोग गर्नु पाउँछ, ऊ भूस्वामी भएर पाउँछ। त्यो चाहिँ हो खतियान। पट्टा 99 वर्षको हो भने 99 वर्ष बितेपछि, त्यो मियाद सकिएपछि कि त पहिलो धनीले नवीकरण गर्नुपर्छ कि त अर्को कुनै नयाँ व्यक्तिलाई त्यसको पट्टा दिइन्छ। 33 वर्षको पनि त्यस्तै हो। र यहाँ प्रसङ्ग छ 5 डेसिमलको। म 5 डेसिमलपट्टि जाँदिनँ, किनभने 5 डेसिमल भनिसकेपछि यो राज्यको जुरिडिक्सनभित्रको कुरा हो। मैले धेरै अघि नै एउटा लेखमा पनि अनि एउटा अन्तर्वार्तामा भनिसकेको छु, एउटा घटना बताएको छु। त्यो चाहिँ के हो भने एकजना सांसद अनुप्रिया सिंह पटेल, उहाँले एउटा विवृति दिनुभएको छ, हामी सबैले देख्यौँ, पत्र पत्रिकामा समाचार पत्रमा पनि त्यो आयो। उहाँले भन्नुभएको थियो, दार्जिलिङका सांसद राजु विष्टजीले धेरैपल्ट हामीलाई दार्जिलिङको पट्टाको विषय लिएर प्रश्न गरिरहनु भयो, पट्टा दिलाउने कुरामा प्रस्ताव सरकारले ग्रहण गरोस् भनेर धेरैपल्ट भनिसक्नुभयो। तर पट्टा विषय राज्य विधानसभाको विषय भएकोले गर्दाखेरि हामीले सरकारको पक्षबाट दुईपल्ट बङ्गाल सरकारलाई चिठी लेख्यौँ, त्यसको कुनै जवाब पाएको छैनौँ। जवाब नआए पनि आफ्टर अल पट्टा राज्यको विषय हो भन्नुभएको थियो। र त्यसलाई टिपेर मैले बताउन खोजेँ, अन्तर्वार्तामा भने, समाचार पत्रमा त्यो छापियो पनि। भारतवर्षको 29वटा राज्य मध्येमा एउटा राज्य डिमोट भएर रह्यो 28वटा। 28 मध्येमा 27वटा राज्यहरूमा यो नियम पट्टा राज्यको विषय हो भन्ने नियम लागू हुन सक्छ। बङ्गाल सरकारलाई गाली गरेको होइन यो मैले। जहाँसम्म दार्जिलिङको जमिनको पट्टाको सवाल छ, यो राज्यको विषय होइन। त्यो इतिहास, यसको प्रमाण, यसको तथ्यले त्यो कुरा बताउँछ। र हामीले त्यो कुरा हेरेको छैनौँ, त्यतापट्टि होमवर्क गरेको छैनौँ। न हाम्रो कुनै नेताहरूले, न कुनै दलले, न सरकार पक्षले त्यो विषयको होमवर्क गर्यो, कसैले गरेको छैन। त्यो होमवर्क नगरेको अवस्थामा राज्य विधानपालिकाको अधीनमा, राज्य सरकारको पासमा यो पट्टा प्रबन्धन भन्ने कुरा उनीहरूको अधिकार क्षेत्रभित्र पर्छ। तर होमवर्क गरिएर पछाडिबाट मात्रै, सुरुमै आवश्यक होमवर्क गरेर यो जग्गा बङ्गालमा एब्सर्ब गरेको भए पूर्णतया यो राज्यको जुरिस्डिक्सनमा पर्ने विषय हो, अधिकार क्षेत्रमा पर्ने विषय हो। म यसलाई अलिकति खोलाउन चाहन्छु। विषय त पट्टाको, जसरी एउटा रोगीको सारा शरीरको जाँच गरिसकेर मात्रै औषधि प्रेसक्राइब गर्नु सकिन्छ, औषधि बताउन सकिन्छ, त्यस्तै यो पट्टा विषयमा पनि केही कुरा त भन्नै पर्छ। त्यो चाहिँ के हो भने 50 सालको सन्धिको कुरा गर्छु म यहाँ। 50 सालको सन्धि हुँदाखेरि, नेपाल भारतको सन्धि हुँदा 10वटा धारामा सही छाप भयो। त्यसमा धारा 7मा एउटा रेसिप्रोकल भन्ने शब्द पनि आयो। अनि त्यो रेसिप्रोकलले भारतवर्षमा बस्ने गोर्खाहरूलाई नछुट्याइकन सबैलाई रेसिप्रोकल भनेको छ भन्ने हामीले बुझ्यौँ। हाम्रो होमवर्क भएन। त्यो चाहिँ कसरी भने धारा 9मा लेखिएको छ, सन्धिको सम्पूर्ण शर्तहरू आजैको दिनदेखि लागू हुनेछ। उसो भए धारा 7मा लेखिएको त्यो रेसिप्रोकल भन्ने जुन चाहिँ प्रावधान छ त्यो पनि 31 जुलाई 1950देखि लागू हुनेछ, त्योभन्दा पहिलादेखि होइन। उसो भए त्यति बेलाको कमान, चिया कमान, कुरेनबारी, डिआइफन्ड एरिया, वनबस्ती अथवा खासमालै भनौँ म्युनिसिपालिटी नगरपालिका, यो जम्मै क्षेत्रमा सम्बन्धित त्यहाँ बास गर्ने सम्बन्धित जनताहरूको नाम नमेसी टिपिएको, टिपोट राखिएको रेजिस्टर त थियो त। जस्तो हाम्रो मङ्पुको त्यति बेलाको कार्यालयहरूमा पनि यहाँको स्थायी बासिन्दा सँगसँगै यहाँको श्रमिक र कर्मचारीको नाम त्यहाँ थियो, चियाबारीमा पनि थियो, सबै ठाउँमा थियो। त्यो सन्धिलाई दुरुस्तै मानेर होमवर्क गर्दा आवश्यक थियो त्यो प्रत्येक विभागमा भएको रेजिस्टरको बही खाताको नामधारीहरूलाई त्यति बेला यिनीहरू रेसिप्रोकल होइनन् भनेर चिन्हित गराइनु पर्थ्यो। त्यो सजिलो विषय थियो। सरकारले जिल्लापालको माध्यमबाट स्थानीय अधिकारीहरूलाई, सम्बन्धित अधिकारीहरूलाई सूचना दिएर अथवा कुनै अर्डर दिएर त्यस्तो नाम जति पनि अफिसको कार्यालयको रेजिस्टरमा बहीमा छ त्यसलाई निकालेर त्यसलाई यहाँ पठाऊ भनेर त्यो नामलाई, नामधारीहरूलाई नन रेसिप्रोकलको ट्याग लगाउन सकिन्थ्यो। त्यो गरिएन। मैले किन यो 1950को कुरा गरेँ, कता पट्टाको कुरा आउँदैछ, कता 1950को कुरा भन्ने चाहिँ एउटा उदाहरण मात्रै देखाएको। र अलिकति बढेर भन्नु हो भने युएनओको सिक्युरिटी काउन्सिलको त्यस्तै प्रकारले अरू अरू एजेन्सी जति छ त्यो जम्मैको भूमिकाको अलिकति कुरा गर्छु। युएन चार्टरको आर्टिकल 102, 102मा लेखिएको छ, दुई देशको बिचमा सन्धि भइसकेपछि सन्धिको सम्पूर्ण शर्तहरू युएनओमा पञ्जीकरण गर्नुपर्छ, नम्बर 1। नम्बर 2मा सर्वसाधारणको जानकारीको लागि यो प्रकाशित पनि गर्नुपर्छ। दुईटै देश युएनओको सदस्य, नेपाल र भारत। त्यति बेला यो प्रकाशित पनि भयो होला, यसको पञ्जीकरण पनि गरियो होला, त्यो विश्वास गर्न सक्छौँ। त्यहाँ एउटा शब्द छ, प्राय युएनओको सबै सदस्य राष्ट्रहरूले जान्दछ। त्यो चाहिँ के हो भने एकपल्ट सन्धि सही छाप गरिसकेपछि त्यहाँ लेखेको सबै शर्तहरूलाई शब्दशः पालन गर्नुपर्छ। त्यो भनेपछि यो प्याक्टा सुन्ट सर्भेन्डा भन्छ एउटा नियम छ, अन्तर्राष्ट्रिय कानुनको एउटा नियम, सबै शर्त मान्नुपर्छ। अब प्रश्न आउँछ, सबै शर्त मान्दाखेरि त्यो राष्ट्रको जनताको जीवनमा कुनै अप्ठ्यारो स्थिति आउँदैन? त्यसलाई मान्दाखेरि त्यो कुरा पनि आउँछ। त्यसलाई पनि बाटो राखिदिएको छ। त्यसलाई भन्छ स्ट्यान्टिबस भन्ने एउटा शब्द, प्याक्टा सुन्ट स्ट्यान्टिबस भन्छ। त्यो भनेको चाहिँ त्यो सन्धिको शर्तहरूले राष्ट्र र राष्ट्रको जनताको जीवनमा कुनै सङ्कट आइपर्छ भने त्यो राष्ट्रले त्यो सन्धिबाट खुट्टा झिक्नुपर्छ, त्यो सन्धिलाई अब परित्याग गर्नुपर्छ भनेको छ। त्यही कारणले नै यो नेपाल भारत सन्धिलाई पुनर्विचार गर्नु, पुनर्मूल्याङ्कन गर्नु, काटछाँट गर्नुको लागि दुई देशको बिचमा एउटा इमिनेन्ट पर्सन्स ग्रुप पनि बनिएको हो। नेपालबाट 4 जना, भारतबाट 4 जना। प्याक्टा यो पट्टाको कुरा गर्दा यति ओरा आएँ म, यो भन्नै पर्छ। मैले शरीरको जम्मै जाँच गरेपछि चाहिँ ओखती लेख्नुपर्छ भनेको जस्तै पट्टाको कुरा गर्नुभन्दा पहिला यो हाम्रो राजनैतिक शरीरको जाँच चाहिँ गर्नुपर्छ। र यो भारतबाट 4 जना, नेपालको 4 जना इमिनेन्ट पर्सन्सले 6 पल्ट त बैठक गरेको थाहा छ मलाई। सातौँ बैठक पनि हुनेवाला थियो, भयो कि भएन सुन्दाखेरि समाचार पत्रमा जान्दाखेरि, त्यसबाट जान्दाखेरि अहिलेको भारत सरकारको विभिन्न अधिकारीहरू, मन्त्रीहरू, विशेष गरी प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय क्षेत्रको दौडाहा र व्यस्तताले गर्दाखेरि यो विषयमा कुनै निर्णय लिन सकिएको छैन। प्रस्ताव त दिएकै छ। सातौँ बैठक भयो वा भएन त्यो चाहिँ मलाई थाहा छैन। अब कुरा आउँछ यो रिबस सिक स्ट्यान्टिबस भनिसकेपछि त्यो सन्धिलाई काटछाँट गर्नु अनिवार्य भएछ र नै by virtue of that provision, त्यो प्रोभिजनकै कारणले यो इमिनेन्ट पर्सन ग्रुपको बैठक भएको हो। उसो भए भन्नु पर्यो त्यहाँ कि त्यो सन्धि, नेपाल भारतको सन्धिको विशेष विशेष अनुच्छेदहरूको कारण हामी विशेष गरेर गोर्खाहरूलाई चाहिँ समस्यामा पारेको छ। भारतबाट नेपाल जाने त गोर्खाहरू मात्रै होइन, नेपालबाट भारत आउनेहरू पनि नेपालीहरू मात्रै होइन। तर नेपाल भारत सन्धिको कुरा गरेर हामीलाई मात्रै चाहिँ घरिघरि औँल्याइने हुनाले हामीले यस दिशामा ध्यान दिनु जरुरी छ। र यो हामी रेसिप्रोकल होइनौँ भन्ने दिशामा प्रमाण गर्नुको लागि अहिलेसम्म काम भएको छैन। त्यो होमवर्क भएको भएदेखि आज हामीलाई मुस्किल परिस्थिति, गोर्खाहरूलाई बाहिर पठा, गोर्खाल्यान्डलाई तिमीहरू किन सहानुभूति दिन्छौ भनेर, गोर्खाको बार करो भनेर भनिबस्ने थिएन। र अब पट्टाको कुरामा आउँदा अब सम्झौँ, 50 सालसम्ममा जो जो यहाँ थिए नन रेसिप्रोकलहरू, यिनीहरूमाथि 54 सालमा मात्रै बङ्गालमा गाभिँदाखेरि यो सरकारबाट जग्गा जमिनको विषय लिएर निर्णायक रूपमा कुनै पदक्षेप लिन सकिन्छ, एउटा प्रश्न। किनभने फरेस्ट भन्छ, वन विभाग भन्छ, त्यसको कन्जर्भेसन डिपार्टमेन्ट बनिएकै 1864मा हो। हाम्रो प्लान्टेसन बनिएको 1862मा हो। चियाबारीहरू हेऱ्यो भने जम्मै भेदभाव 100 वर्ष पुगिसकेको थियो त्यति बेला। भारत स्वाधीन हुँदाखेरि यो 100 वर्ष पुगिसकेको थियो र त्यत्रो समयसम्म बसिरहेकोहरूलाई न्याय नगरिकन हालिएको छ, बङ्गालमा एब्सर्ब गरिएको छ। मेरो भन्नुको माने जम्मै गृह कार्यहरू सकिसकेर एब्सर्ब गरिएको भए आज जस्तो स्थितिमा हामी पर्ने थिएनौँ। र अब पुरानो कुरामा जाँदाखेरि 47 सालमा भारतवर्ष बनिँदा प्राय भारतवर्षको आधा जस्तो भाग नै, आजको भारतवर्षको आधा जस्तो भाग नै स्वतन्त्र थियो। यिनीहरू विभिन्न रजौटाहरूमा विभाजित थिए र त्यो रजौटाहरूलाई जुन जुन प्रावधान अनुसार भारतवर्षमा गाभियो, भारतको राजनैतिक एकीकरण भयो, ती ती प्रावधानहरू कुनै पनि पहाड तराई डुवर्समा लगाइएन। कुन प्रावधान त? यहाँ स्वतन्त्र राज्यहरूलाई एउटा स्वतन्त्रता दिएको थियो। त्यो चाहिँ के हो भने तिमीहरू कुन चाहिँ राज्यसँग मिल्न चाहन्छौ, गाभिन चाहन्छौ अथवा तिमीहरू स्वतन्त्र बस्न चाहन्छौ, त्यो निर्णय तिमीहरूले गर भन्दा यसलाई क्रियान्वित गर्नुको लागि, क्रियान्वयनको लागि धेरैवटा पदक्षेप उठाइए। जस्तो रेफरेन्डम भयो, जस्तो प्लेबिसाइट भयो, जस्तो इन्स्ट्रुमेन्ट अफ एक्सेसन भयो, इन्स्ट्रुमेन्ट अफ मर्जर भयो, स्ट्यान्ड स्टिल एग्रिमेन्ट भयो, यो विभिन्न प्रावधानहरू भए जस अन्तर्गत विभिन्न रजौटाहरू भारतवर्षमा गाभिए। र त्यति बेला जस्तो मैले पहिला पनि भनेको छु, सिलहटकै कुरा गर्छु, त्यो पूर्व पाकिस्तानमा जाने हो अथवा भारतमा बस्ने हो, त्यो निर्णय गर्नुको लागि त्यहाँनिर रेफरेन्डम गराइयो। रेफरेन्डम गराउँदा रिजल्ट हेर्दाखेरि, परिणाम हेर्दाखेरि, जनमत उठाउँदाखेरि धेरै जसोले नै पूर्व पाकिस्तानमा जाने इच्छा व्यक्त गरेको थिएछ र त्यो पूर्व पाकिस्तानमा गयो। यहाँ कुरा आउँछ, यो रेफरेन्डम गरेको बेलामा पूर्व पाकिस्तान सरकारलाई वा पूर्व पाकिस्तानको कुनै पनि निकायलाई अथवा भारत सरकारलाई सिलहटको भाग्य निर्णय गर्ने, त्यसमा बाटो हुने, त्यसमा हस्तक्षेप गर्ने कुनै अधिकार थिएन। कता जाने भन्ने निर्णय चाहिँ पूर्ण रूपले त्यहीँकै जनतालाई त्यो अधिकार दिएको थियो। प्लेबिसाइट गर्दा साउथमा, दक्षिणमा पनि त्यस्तै भएको हो, जुनागढमा त्यस्तै भएको हो, माथि जम्मू काश्मीरलाई शासकलाई दिएको हो इन्स्ट्रुमेन्ट अफ एक्सेसन, कुचबिहारलाई इन्स्ट्रुमेन्ट अफ मर्जर गरेर दिएको हो। अब जे जसो औपचारिकै भए पनि सिक्किमलाई पनि त्यसरी जनमत दिने अधिकार दिइयो। त्यसमा कसैलाई पनि बाटो हुने अधिकार दिएको थिएन। त्यसो हो भने दार्जिलिङ ती कुनै पनि प्रावधानमा नपरिकन, भारतवर्षमा इन्टिग्रेट नभइकन, त्यो हिसाबले त इन्टिग्रेट भएको हुनुपर्थ्यो, एकीकरण भएको हुनुपर्थ्यो, त्यो नगरिकन 1954 सालमा एब्सर्ब गरियो भन्दैमा यहाँको जनताको बाहिरको त्यो को भित्रको ख्याल नगरिकन, निर्णय नभइकन, को कुन चाहिँ जमिनको मालिक हो वा होइन भन्ने निर्णय नगरिकन, त्यो होमवर्क नगरिकन एब्सर्ब गरियो। त्यही कारणले मैले अनुप्रिया सिंह पटेलको त्यो भनाइलाई उद्धृत गरेर लेखेको थिएँ। होमवर्क गरिसकेर यसलाई बङ्गालमा हालिसकेको भए त्यति बेला चाहिँ हामीमाथि बङ्गाल सरकारको जुरिस्डिक्सन अधिकार लागू हुनु स्वाभाविक थियो, हुन सक्थ्यो। एब्सर्ब पूर्व हामीलाई त्यो अधिकार दिएको भए इच्छाले हामी एब्सर्ब पनि हुन सक्थ्यौँ, त्यो भएन। र अब पट्टाको कुरा छ यहाँ, सोझै पट्टाको कुरामा आउँछु। 1780देखि लिएर 1814 यति अवधि एउटा देश नेपालको अधीनमा पुग्यो क्षेत्र। 14देखि 17सम्मको अवधिमा यो जम्मै फेरि ब्रिटिसहरूले लग्यो। उसो भए ब्रिटिसले लगिसकेपछि 17 सालमा फेरि यो ठाउँ ब्रिटिससित खटपट हुँदा ब्रिटिसले जितेर आफ्नो हातमा पारिसकेको यो क्षेत्रलाई सिक्किमलाई फर्काइदियो। पहिला नेपालले लग्यो, ब्रिटिससित खटपट भयो, युद्धै भयो। 16को सन्धिले यो ठाउँलाई ब्रिटिसले लियो, 17मा यो फेरि सिक्किमलाई फर्काइदियो। यो ठाउँ बङ्गालबाट लिएको पनि होइन, यो ठाउँ बङ्गाललाई फर्काएको पनि होइन। यो सिधा कुरा भन्दा कसलाई दुख्छ मन, कसलाई रिस उठ्छ? यो हामीलाई यहाँ अन्याय भएको छ। र अब कुरा गरौँ अरू ठाउँको, बिजनबारीतिरको, गेलतिरको कुरा पनि थोर बहुत जान्दछु म। अहिले म आफै बसेको ठाउँको कुरा गर्छु। ब्रिटिसहरूले 1862 सालमा यो ठाउँमा कमान खोल्दा यो जनशून्य थिएन। यहाँ विशेष सङ्ख्यामा जनताले बसोबास गर्दै थियो। एउटा प्रमाण 1838 सालको म्याप अफ दार्जिलिङ कसैले पनि टाइप गरेर गुगलमा खोज्न सक्छ। त्यो म्याप अफ दार्जिलिङ हेरिसकेर त्यसलाई ब्राउज गरेर त्यसलाई अलिक खुलाएर अलिक फैलाएर हेर्नुपर्छ। त्यहाँ हामी देख्छौँ गोर्खा टेरिटोरी पश्चिममा, बिचमा चाहिँ territory ceded to the Raja of Sikkim लेखिएको छ। त्यो 17मा फर्काइएको हो। अनि अलिक माथि गयौँ भने दाहिनेपट्टि टिस्टा नदी राखेर अलिक सिरानमा गयौँ भने र्याङ खोलाको त्यहाँ नक्सा देखिन्छ। र्याङ खोला टिस्टामा झर्छ भनेर त्यहाँ लेखिएको छ। अनि त्यो टिस्टादेखि पारिपट्टि अझै दाहिनेपट्टि त्यो देवराजा भुटानको जग्गा भन्ने देख्छौँ। अहिलेको बाग्राकोटदेखि उता जम्मै भुटानको जग्गा भनेर देख्छौँ। अब र्याङ खोलाको कुरा गरेँ मैले। र्याङ खोलाको वारी पनि पारी पनि, अहिले मङ्पुपट्टिको भाग पनि अनि सिटोङको भाग पनि स्पष्टसँग त्यहाँ दुई पाटामै सिटोङ लेखिएको छ। र्याङ खोलाको वारिपारि सिटोङ थियो। अब यसरी सिटोङ दुई ठाउँ पछिबाट बेग्ला बेग्लै नामले चिनित भए। यसको अर्कै एउटा पाठ छ। अब यसलाई एकछिन छोडेर म लाब्दामा जान्छु। लाब्दा एउटा बस्ती छ, एउटा कमान छ, सिन्कोना कमान। पारिपट्टि हेऱ्यो भने सिटोङ पनि एउटा बस्ती छ, एउटा कमान छ। नयाँ कमान खोलिसकेपछि त्यसको नयाँ नाम नदिएर पुरानो नाम किन राखियो? लाब्दामा पनि पुरानो नाउँ थियो, नयाँ कमान बनायो, पुरानो नाउँ किन राख्यो? लाब्दै लाब्दा भयो। यसको माने हो कमानमा आउनु चाहनेहरू, कमानमा हिँड्न चाहनेहरू, बस्तीबाट आउनु चाहनेहरू, यिनीहरूलाई समेटेर एउटा नयाँ कमान बनाइयो। प्राय 1881 सालमा यो लाब्दा यो कमान बनियो। पुरानोहरू जो कमानमा आउनु चाहँदैन थियो उनीहरू बस्तीमै बसे, लाब्दा बसे। सिटोङको पनि त्यही हो। अब एउटा प्रमाण हामी पाउँछौँ, त्यसो किताब पनि छ। पुरानो त्यो बस्ती भएको सिटोङमा, पुरानो सिटोङमा घुमाउने घरहरू जहीँ तहीँ बनाउनु पाइन्थ्यो। नयाँ कमानमा लाब्दामा सिटोङमा घुमाउने घर बनाउनु पाइँदैन थियो। अस्ति भर्खरै मैले भाइ, तपाईँ आफैले बनाउनु भएको एउटा पोस्टमा, त्यसमा चाहिँ मैले एउटा फोटो देखेको थिएँ, स्पोर्टको टाइमको एउटा घरहरूको फोटो। एउटा घर त्यहाँ पुरानो डिजाइनको घर त्यहाँ थियो र त्यो घर चाहिँ माटोको, खरको छाना भएको। मलाई मनमा त्यतिबेरै लाग्यो, यो खट्कियो कि घर त तिनवटा भए अझै राम्रो।